हेलो, हाई एन्ड नमस्ते। स्वागत छ सम्पूर्ण दर्शकहरूलाई हाम्रो युट्युब च्यानल व्यापार हबमा। आजको भिडियोमा हामी पृथ्वी राजमार्ग अन्तर्गत मुग्लिन पोखरा सडक खण्डको ताजा अवस्थाको बारेमा विस्तृत जानकारी लिएर आएका छौँ। विगत 3 वर्षदेखि ठेक्का सम्झौता भएर काम सुरु भएको भए पनि अहिलेसम्म यस खण्डको काम सकिएको भने छैन। यस सडक खण्ड अन्तर्गत दमौली आँबुखैरेनी सडक खण्डका अधिकांश स्थानहरूमा सडक कालोपत्रे बनिसकेकोले यस खण्डको यात्रा गर्दा धेरै सहज महसुस हुन्छ। कुनै कुनै स्थानमा थोरै काम बाँकी रहेको भए पनि यस पूर्वी खण्डको काम हेर्दा सन्तोषजनक नै देखिन्छ। तर पश्चिम खण्ड अर्थात् जामुने पोखरा खण्डको काम भने त्यति सन्तोषजनक देखिन्न। बीचबीचमा केही स्थानहरूमा कालोपत्रे भएको भए पनि केही स्थानहरूमा भने बल्ल पहाडको कटान सकिएर बाटो फराकिलो बनाउने काम सकिँदैछ, जसले गर्दा यो बर्खामा यो बाटो भएर यात्रा गर्ने सवारीहरूले निकै कष्ट भोग्नुपर्ने देखिन्छ। अझ विशेष गरी दुई पाङ्ग्रे सवारीहरूको लागि यो खण्ड अहिलेको समयमा यात्रा गर्नु त्यति उपयुक्त देखिन्न। तर पनि अर्को बर्खासम्म भने यो खण्डको पनि यात्रा सहज हुनेमा विश्वस्त हुन सकिने अवस्था देखिन्छ। दमौलीदेखि कास्कीको प्रवेशद्वार लामेहालसम्म बाटो फराकिलो बनाउने र अधिकांश कलभर्ट र साना पुलहरू बनाउने काम अन्तिम चरणमा पुगेको हुँदा एक वर्षभित्रमा धेरै कामहरू सकिएला भन्ने आशा राख्न सकिन्छ। कास्कीभित्र पर्ने खण्डमा चौथी र तल्लो गगनगौडा क्षेत्रमा भने नयाँ बाटोको काम सुरु भएको छ र केही कालोपत्रे पनि भइसकेको छ र अन्य कास्कीभित्र पर्ने सडकमा पुरानै अवस्थामा छ, तर बीचबीचमा कलभर्टहरू बनाउने र विस्तार गर्ने कार्यहरू भने हुँदैछ। त्यस्तै तनहुँमा पर्ने कोत्रेदेखि गाछेपानी, दुलेगौडा, खैरेनी लगायत क्षेत्रहरूमा कहीँ कतै 2 लेन सडक बनिसकेको देखिन्छ भने अधिकांश स्थानहरूमा निर्माण कार्य चलिरहेको छ। गुणादी क्षेत्रमा भने 4 लेनको सडक नै कालोपत्रे भएको पनि छ। त्यस्तै दमौली बजार क्षेत्रमा सडक अस्तव्यस्त नै देखिन्छ, तर दमौली बजार पार गरिसकेपछि भने सडकको अवस्था राम्रै छ। दमौलीदेखि पूर्वको सडक खण्डमा भने अधिकांश सडक कालोपत्रे नै भेटिन्छ। कहीँ कतै बीचमा निर्माणाधीन रहे पनि आबु खैरेनीसम्मको बाटो भने राम्रो अवस्थामा छ। पूर्वी खण्डको सडकको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको थियो भने पश्चिम खण्डको ठेक्का एनहुई काइयुआन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले पाएको थियो। यो खण्डको म्याद विक्रम सम्वत 2081 साल भदौसम्म रहेको छ, तर काम भने सुस्त छ। तोकिएको म्यादमा काम सकिने अवस्था छैन। विक्रम सम्वत 2026मा रेखाङ्कन भएको सडकमा सवारीको चाप बढ्दै गएपछि एसियाली विकास बैङ्क एडिबीको ऋण सहयोगमा 4 लेनको बनाउन लागि हो। पूर्वी खण्डको ठेक्का 6 अर्ब 21 करोड 31 लाख 13 रुपैयाँ र पश्चिम खण्डको ठेक्का 7 अर्ब 40 करोड 46 लाख रुपैयाँमा लागेको हो। 4 लेनको भन्दा सडक सीमा दुईतर्फी 25-25 मिटर र बाक्लो बस्ती भएका स्थानहरूमा 41 मिटर चौडाइको सडक बन्ने सम्झौता भएको थियो। डिजाइन अनुसार नै काम भयो भने तनहुँको दमौली र डुम्रे बजारमा 41 मिटरको सडक बन्नेछ। दुलेगौडादेखि खैरेनीटार बजारसम्म, कोत्रे बजार क्षेत्र र कास्कीको गगनगौडादेखि पोखरासम्म सडकको चौडाइ 46 मिटरको हुनेछ। सडक विस्तारले के के फाइदा होला त? यो सडक हाल दैनिक झन्डै 8000 हाराहारीमा सवारी गुड्ने गरेका छन् र यो सडक नेपालको पर्यटकीय नगरी पोखरालाई देशको राजधानी र पूर्व पश्चिम राजमार्गसँग जोड्ने मार्ग भएकोले पनि यहाँ सवारी चाप र चहल पहल धेरै नै हुने गर्दछ। सडक 4 लेनको भएपछि नेपालका आन्तरिक पर्यटक, सडक मार्ग हुँदै आउने अन्य बाह्य पर्यटक तथा भारतबाट सडक मार्ग हुँदै आउने पर्यटकहरूका लागि पनि पोखरा पुग्न निकै सहज हुनेछ र पर्यटकहरूको आगमनमा पनि उल्लेख्य वृद्धि हुने विश्वास गरिएको छ। यस सडक खण्डको विस्तारपछि पोखराको महत्त्व झनै बढ्ने अपेक्षा गरिएको छ। साथै पोखरामा सञ्चालनमा आएको अन्तर्राष्ट्रिय विमानस्थलको लागि पनि यो सडक खण्ड सहयोगी हुने अपेक्षा गरिएको छ। यसले देशको यातायात सञ्जाल थप मजबुत र स्तरीय बन्नेछ। यो सडक विस्तारपछि पोखरा र आसपासका क्षेत्रको मात्र नभएर पुरै देशको आर्थिक गतिविधि पनि बढ्ने दावी गरिएको छ। सडकको ट्राफिक क्षमता बढ्ने मात्र नभई विश्वसनीय र सुरक्षित सडकबाट पोखरालाई पुरै देशसँग जोड्नेछ। राजमार्ग 4 लेनमा विस्तार हुँदा यात्राको समय र लागत पनि घट्ने नै छ। आशा छ अर्को वर्षको बर्खासम्म यस खण्डको सडक यात्रा गर्दा सहजै यात्रा गर्न सकिनेछ र यस क्षेत्रको जनजीवन सहज हुनेछ। आजको लागि भिडियो यति नै। हामी फेरि पनि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूको लागि लिएर आउने नै छौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। साथै भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।